के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर बेसिकदेखि एकदमै जिरो लेभलदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही कार्तिक 20 गतेदेखि सुरु हुँदैछ। समय साँझ 5 बजेदेखि 6 बजेसम्म, साँझ 5 बजेदेखि 6 बजेसम्म। तपाईले मलाई तल दिएको व्हाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। प्लिज कल नगर्नुहोला, किनकि कल उठ्ने चान्स एकदमै कम हुन्छ। व्हाट्सएपमा म्यासेज गर्नुभयो भने केही घण्टाभित्र तपाईहरुको म्यासेजको रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईहरुलाई व्हाट्सएपको थ्रुबाट नै दिइनेछ। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा पनि मैले हजुरहरूको लागि कन्भर्सेसन प्र्याक्टिस लिएर आएको छु। मैले यहाँ नेपालीमा प्रश्न उत्तरहरू लिएर आएको छु र प्रत्येक सेन्टेन्सहरूलाई चाहिँ हामी एक एक गरी इङ्ग्लिसमा ट्रान्सलेट गर्न सिक्नेछौँ विथ ग्रामर स्ट्रक्चर्स है त। ग्रामरको स्ट्रक्चर लगाएर कसरी यो सेन्टेन्सहरू बन्छ हरेक कुरा म एक एक गरी एक्सप्लेन गरी गरी डिटेलमा सिकाउनेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण छ। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले भिडियोलाई लाइक गर्न नभुल्नुहोला। सो हामी सुरु गरौँ हाम्रो आजको कन्भर्सेसन प्र्याक्टिस। ओके, अब हेर्नुहोस्, इङ्ग्लिसमा कन्भर्सेसन गर्ने भनेको के हो? एउटाले प्रश्न सोध्छ, अर्कोले उत्तर दिन्छ। अब प्रश्न भनेको पनि सेन्टेन्स नै हो र उत्तर भनेको पनि सेन्टेन्स नै हो। सो सेन्टेन्सहरू विभिन्न प्रकारका हुन्छन्, कोही पोजिटिभ सेन्टेन्स हुन्छन्, कुनै नेगेटिभ हुन्छन्, कुनै अब यस नो क्वेसनहरू हुन्छ, कोही डब्लुएच क्वेसनहरू हुन्छ। सो जस्तो सुकै खाले सेन्टेन्सहरू पनि हामी बनाउन सक्ने भएपछि हामीलाई कन्भर्सेसन गर्न सजिलो हुन्छ। यदि सेन्टेन्स नै बनाउन आएन भने हामीले सक्दैनौँ। त्यस कारणले सेन्टेन्स बनाउने तरिकाहरू त मैले हरेक भिडियोमा नै सिकाइरहेको हुन्छु होइन। हरेक कुराको हेल्पिङ भर्बको बारेमा डिटेलमा भनिरहेको हुन्छु। अनि डब्लुएच वर्ड यसरी आउँछ, यस नो क्वेसन भयो भने हेल्पिङ भर्बबाट सुरु हुन्छ। यी यावत कुराहरू मैले हरेक भिडियोमा सिकाउने गरेको छु र त्यही सिलसिला चाहिँ हामी यो भिडियोमा पनि कन्टिन्यू गर्छौँ। प्रत्येक सेन्टेन्सलाई चाहिँ म एक एक गरी इङ्ग्लिसमा ट्रान्सलेट गर्न सिकाउँछु है त। अब यहाँ पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो? हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो? यो प्रश्न हो। अब प्रश्न भइसकेपछि त हाम्रो हेल्पिङ भर्ब त अगाडि आइहाल्छ। अनि यो कहाँ हुनुहुन्थ्यो भनेपछि को हो? यो हाम्रो डब्लुएच क्वेसन हो। त्यसपछि अब कहाँ हुनुहुन्थ्यो भनेको त लोकेसनको कुरा गरेर, यो त पास्टको कुरा हो। पास्टमा हाम्रो हेल्पिङ भर्ब के लाग्छ? पास्टमा हाम्रो वाज वेयर लाग्छ। ओके, अब यही अनुसार बनाऊँ। यसको इङ्ग्लिस के हुन्छ? पहिला आफै कोसिस गर्नुहोस् है, पहिला आफै बनाउने कोसिस गर्नुहोस्। हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो? कहाँ भनेपछि वेयर। अब तपाईँ भनेको यु, युमा के लाग्छ? वाज कि वेयर? वेयर लाग्छ। वेयर, वेयर, त्यसपछि subject you, where were you yesterday, यो क्वेसन मार्क भयो। ल हेर्नुहोस्, यो हाम्रो के हो? वेयर भनेको डब्लुएच वर्ड हो, वेयर भनेको के हो? एचभी हेल्पिङ भर्ब हो। अनि सब्जेक्टमा यु भनेको के हो? सब्जेक्ट हो। WH helping verb subject. Okay, यसमा हाम्रो मेन भर्ब छैन, मेन भर्ब भएको भए युको पछाडि हुन्थ्यो। वेयर वेयर you yesterday, तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो? अब यसको उत्तर के हुन्छ? यसको उत्तर छ, म हिजो मेरो साथीको कोठामा थिएँ। म हिजो मेरो साथीको कोठामा थिएँ। अब यसमा के हुन्छ? म थिएँ, म भनेको I subject, अब थिएँ भनेपछि के हुन्छ? आईमा वाज लाग्छ। सब्जेक्ट हेरेर हुन्छ नि वाज कि वेयर भन्ने कुरा होइन। I was, अब मेरो साथीको कोठामा भन्ने एकैचोटि गर्नु पऱ्यो है त। मेरो साथीको कोठामा भनेपछि in my friend's room, I was in my friend's room, अनि यस्टरडे हिजो, अथवा यस्टरडेलाई पहिला पनि बोल्न मिल्छ। Okay, yesterday I was in my friend's room. यसरी यु हुँदाखेरि वेयर थियो, आईसँग वाज लाग्छ। अनि माथि चाहिँ योभन्दा अगाडिपट्टि वेयर भयो, किनकि यो क्वेसन हो क्या, क्वेसनमा हेल्पिङ भर्ब जहिले पनि सब्जेक्टको अगाडि हुन्छ। अनि यो चाहिँ हाम्रो पोजिटिभ सेन्टेन्स हो, आईपछि मात्रै हेल्पिङ भर्ब लाग्छ। ओके, ल नेक्स्ट वान, तिमी किन विदेश जान चाहन्छौ? तिमी किन विदेश जान चाहन्छौ? यो प्रेजेन्टमा तिमी विदेश जान किन चाहन्छौ? यो प्रेजेन्टको क्वेसन हो, त्यस कारणले हाम्रो यसमा हेल्पिङ भर्ब के लाग्छ? सिम्पल प्रेजेन्ट टेन्सको हो, do does लाग्छ। टेन्सलाई त चिन्नु पऱ्यो पहिला। हेल्पिङ भर्ब do does लाग्छ। ओके, do does आइसकेपछि पछाडिपट्टि जहिले पनि V1 मात्र आउँछ सधैँ। अब यो कसरी बन्छ? तिमी किन विदेश जान चाहन्छौ भनेपछि पहिला सुरु किन, वाइ। अब तिमी भनेको त यु, युमा के लाग्छ? डु लाग्छ helping verb. Why do you. अब चाहन्छौ भनेपछि want, why do you want, यो भनेको तिमी किन चाहन्छौ भयो, यति भयो।
अब विदेश जान भनेपछि जानु भन्ने भर्बलाई फेरि हामीले जोड्नु पऱ्यो, जानु भन्ने भर्बलाई जोड्नु पऱ्यो, त्यसलाई टुले जोड्ने हो क्या। To go, to go abroad. Why do you want to go abroad? पहिला आफै गर्नुहोस्, त्यसपछि मिलेको मिलेन चेक गर्नुहोस्। ओके, यदि यस्तो सेन्टेन्सहरू आफै बनाउन सकिरहनु भएको छ भने एकदम राम्रो। र यस्तो सेन्टेन्सहरू चाहिँ अन the spot बनाउन सक्नु पऱ्यो कि त्यो दिमागमा चाहिँ यसमा यो हेल्पिङ भर्ब लाग्छ, यो चाहिँ यो टेन्सको हो भनेर यो प्र्याक्टिस गर्ने चाहिँ त्यसरी हो, सिक्ने बेलामा हो। तर तपाईँहरूले सेन्टेन्स एकदम फास्ट बनाउन सक्ने हुनुपर्छ। यो हेल्पिङ भर्ब स्ट्रक्चरहरू चाहिँ दिमागमा ल्याउनै नपरोस् क्या। सेन्टेन्स सुन्ने बित्तिकै अन the spot sentence बनोस् क्या इङ्ग्लिसमा, त्यसरी प्र्याक्टिस गर्नु पऱ्यो, त्यो लेभलमा प्र्याक्टिस हुनु पऱ्यो, अनि मात्रै यो बोल्न सकिन्छ, लेख्न सकिन्छ। Okay, why do you want to go abroad, simple present टेन्सको WH question. अब यसको उत्तर के छ? म धेरै पैसा कमाउन चाहन्छु। अब किनकि म धेरै पैसा कमाउन चाहन्छु, यसमा किनकि पनि थपिदिन सकिन्छ। अब म धेरै पैसा कमाउन चाहन्छु, यो के हो? सिम्पल प्रेजेन्ट टेन्स नै हो। अब यहाँ त सिम्पल प्रेजेन्ट टेन्समा सब्जेक्ट पछि अब यो do does छ नि, यो पोजिटिभ सेन्टेन्समा आउँदैन, यो नेगेटिभ र क्वेसनमा मात्र आउँछ। ओके, सब्जेक्ट पछि V1 अथवा V5 अनि अब्जेक्ट, यो रुल लाग्छ यसमा। अब के हुन्छ त्यसो भए? म I subject भयो, सब्जेक्ट I भएपछि आईमा के लाग्छ? V1 लाग्छ। आई म चाहन्छु भनेपछि I want, I want. अब पैसा कमाउन, कमाउन भनेपछि यो कमाउनु भन्ने भर्बलाई टुले जोड्नु पऱ्यो। I want to earn, म कमाउन चाहन्छु। अब धेरै पैसा के हुन्छ? A lot of money, a lot of money. I want to earn a lot of money. Why do you want to go abroad? यो प्रश्न तपाईँले सोध्नुहुन्छ, उत्तर के दिने? Because I want to earn a lot of money, किनकि म धेरै पैसा कमाउन चाहन्छु, त्यही भएर विदेश जान चाहन्छु। यही नै हो कन्भर्सेसन। इङ्ग्लिसमा बोल्ने भनेको के हो त? यही सेन्टेन्स त बोल्ने हो। जुन टेन्स छ, जुन मोडल भर्बहरू छ, जुन एक्टिभ प्यासिभ भोइसहरू छ, जुन कन्डिसनल छ, जुन कजेटिभ छ, जुन रिपोर्टेड स्पिचहरू छन्, आखिर बोल्ने यही नै हो कन्भर्सेसन भनेको। ओके, सेन्टेन्स बनाउनै हो पर्फेक्ट हुनुपर्ने, मुख्य जरो नै यही हो। अर्को हेर्नुहोस्, तिमी पोखराबाट घर कहिले आयो? तिमी पोखराबाट घर कहिले आयो? ल हेर्नुहोस्, यो सेन्टेन्समा के छ? क्वेसन छ यो। कहिले आयो भनेपछि यो डब्लुएच क्वेसन हो। अनि यो कुन टेन्सको हो? यो सिम्पल पास्ट टेन्सको हो। सिम्पल पास्ट टेन्समा हाम्रो हेल्पिङ भर्ब के लाग्छ? Did लाग्छ। अनि did लागिसकेपछि पछाडिपट्टि V1 मात्रै युज गर्नुपर्छ, V2 use गर्न पाइँदैन। ओके, तिमी पोखराबाट घर कहिले आयो? यसलाई कसरी भन्ने अब? कहिले भनेपछि सबभन्दा पहिला डब्लुएच वर्ड when, त्यसपछि यो did लाउनु पर्यो, हेल्पिङ भर्ब when did, अनि subject you, when did you. अब V1 भनेको त कम हो, किनकि आउनु भन्ने भर्ब छ नि त, यसमा आउने काम भएको छ। When did you come, यति मात्र भन्दा के भयो? तिमी कहिले आयो मात्र भयो। When did you come. अब घर भन्नको लागि हामी होम गर्छौँ। अब यहाँ स्कुल, अफिस, काठमाडौँ भने भए टु लाग्थ्यो, अनि when did you come to Kathmandu हुन्थ्यो, तर होममा कहिले पनि टु लाग्दैन। Okay, when did you come home, तिमी घर कहिले आयो भयो। अब पोखराबाट, फ्रम पोखरा, फ्रम पोखरा। ल हेर्नुहोस्, सिम्पल पास्ट टेन्सको डब्लुएच क्वेसन रहेछ। When did you come home from Pokhara. Simple past टेन्सको बारेमा तपाईँको एकदम गहिरो प्र्याक्टिस भइसकेपछि यस्तो सेन्टेन्सहरू यत्तिकै मुखबाट निस्किन्छ क्या। तर त्यो लेभलसम्म प्र्याक्टिस गर्नु पऱ्यो। धेरैले त्यो लेभलसम्म प्र्याक्टिस गर्दैनन्, उही फर्मुला कण्ठ गर्छन्, सब्जेक्ट V2 object, मलाई त सूत्र जम्मै आउँछ, टेन्स त जम्मै आउँछ भन्छन्, तर सेन्टेन्सहरू बनाउनु पऱ्यो भने आउँदैन सेन्टेन्स बनाउनु। हो, त्यो लेभलमा, त्यो गहिराइमा गएर प्र्याक्टिस नगरेसम्म आउँछ जस्तो लाग्छ तर आउँदैन, यही हो नि। त्यही भएर त्यो लेभलसम्म चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो कि, है त। अब तिमी पोखराबाट घर कहिले आयो, यसको उत्तर के हुन्छ? ल हेर्नु, यसको उत्तर के हुन्छ? म 2 हप्ता अघि घर आएँ। ल हेर्नु, यो त पोजिटिभ सेन्टेन्स हो नि, यहाँ त कुनै नेगेटिभ not short पनि लाग्दैन, क्वेसन पनि होइन। यसमा चाहिँ हाम्रो के लाग्छ? सिधै सब्जेक्ट पछि V2, पहिला सब्जेक्ट अनि V2 अनि अब्जेक्ट। ओके, अब म 2 हप्ता अघि घर आएँ, कसरी भन्ने यसलाई? अब पहिला आई, म आएँ भन्नु पऱ्यो, V2 लाउनु पऱ्यो, सब्जेक्ट पछि V2। I came home, म घर आएँ। 2 हप्ता अघि भनेको के हो? 2 विक्स अगो। ल, 2 हप्ता अगाडि, 2 विक्स अगो। यो 2 विक्स भनेको के एउटा समयको अवधि हो।
2 हप्ता, 2 घन्टा, 2 मिनट, 2 सेकेन्ड, 2 वर्ष, 2 महिना जति भने पनि यो समयको अवधि लागिसकेपछि त्यसमा जहिले पनि अगो लाग्छ। फेरि 2 हप्ता अघि भनेको बिफोर, 2 विक्स बिफोर गर्छन् कतिले, बिफोर 2 विक्स त्यस्तो हुँदैन। ओके, बिफोर लाउनु पाइँदैन। बिफोर भनेको पोइन्ट अफ टाइममा हो, अगोमा जहिले पनि हाम्रो पेरियड अफ टाइममा लाग्ने हो अगो चाहिँ है त। 2 विक्स भनेको पिरियड अफ टाइम हो, त्यही भएर अगो लाग्छ। I came home 2 weeks ago, यसरी। ओके, अर्को हेरौँ, फेरि अर्को प्रश्न, तिमी कहिले पोखरा फर्किन्छौ त? फेरि अर्को क्वेसन आयो। अब यो तिमी कहिले पोखरा फर्किन्छौ भने त्यो त भविष्यको कुरा हो, फ्युचरमा कहिले फर्किन्छौ त? यो सिम्पल फ्युचर टेन्स हो। यो सिम्पल फ्युचर टेन्समा हेल्पिङ भर्ब के हुन्छ? विल हुन्छ, मेन भर्ब V1 हुन्छ। ओके, अब सुरु गरौँ। कहिले फर्किन्छौ भनेपछि सुरुमा WH word when, अनि helping verb will, subject you, when will you. अब फर्किनुलाई हामी इङ्ग्लिसमा के भन्छौँ? Return. When will you return, तिमी कहिले फर्किन्छौ भयो। त्यो तको कुनै इङ्ग्लिस हुँदैन, नेपाली बोल्दा आएको है त। अब पोखरा भनेपछि एउटा डिरेक्सनको सेन्स आयो, कुनै एउटा ठाउँबाट अर्को ठाउँमा जाने कुरा आयो, यसलाई हामीले टुले जोड्छौँ। Okay, to Pokhara. When will you return to Pokhara, तिमी कहिले पोखरा फर्किन्छौ त? यसलाई when will you go back to पनि भन्न मिल्छ। गो ब्याक भनेको फर्केर जाने भने भएर गो ब्याक, फर्केर आउने भन्यो भने कम ब्याक हुन्छ फेरि है त। When will you go back to Pokhara, यो पनि हुन्छ। When will you return to Pokhara, both are correct sentences. Okay, so simple future tense हो, यसमा विल र V1 लाग्छ भन्ने कुरा चाहिँ तपाईँको दिमागमा आउनु पऱ्यो, अन the spot आउनु पऱ्यो कि त सोची सोची आएर पनि हुँदैन। प्र्याक्टिस गर्दा त्यसरी गर्ने हो, बिस्तारै बिस्तारै गर्ने, तर प्र्याक्टिस गर्दै जाँदा एक लेभल यस्तो आउँछ जति बेला यो will V1 सोच्नै पर्दैन, अटोमेटिकली मुखबाट सेन्टेन्स आफै मिलेर आउँछ। त्यो दिनसम्म चाहिँ धैर्य गरेर प्र्याक्टिस गर्नु पऱ्यो है त। म एक हप्तापछि फर्किन्छु, म एक हप्तापछि फर्किन्छु के हुन्छ? यो पनि यही टेन्स हो, विल र V1 नै हो। यसमा पनि के गर्ने त्यसो भए? Subject I, helping verb will, अब फेरि फर्किनुलाई फेरि रिटर्न, I will return. अब म एक हप्तापछि फर्किन्छु भने चाहिँ के हुन्छ? एक हप्तापछि भन्नलाई आफ्टर अ विक। हुन त आफ्टर 1 विक भने पनि हुन्छ, तर अ विक भनेपछि वान भन्नु पर्दैन है त। I will return after a week. अनि यो फर्किनुलाई बी ब्याक पनि भन्छ हामी, be back, I will be back पनि भन्न मिल्छ। I will be back, I will be back after a week. धेरै छन् शब्दहरू, धेरै हुन्छन्, त्यस कारण धेरै तरिकाले बनाउन पनि सकिन्छ। यही नै हुनुपर्छ भन्ने नहुन सक्छ होइन, यो भाषा हो नि त। अब फेरि अर्को आयो, यो बाइक, सरी, यो कसको बाइक हो? यो कसको बाइक हो? अब फेरि यो WH question आयो। अब यो कसको भन्नको लागि हामी इङ्ग्लिसमा के युज गर्छौँ? हुज युज गर्छौँ। कसको? तर यो हुज एक्लै कहिले पनि युज हुँदैन क्या यहाँनिर। ओके, कसको बाइक भनेपछि के हुन्छ? एकैचोटि हुज बाइक भन्नुपर्छ। Whose bike, whose bike. अब यो बाइक कसको हो भने चाहिँ हुज बाइक। अब हेल्पिङ भर्ब के हुन्छ? यो प्रेजेन्ट हो, त्यही भएर इज हुन्छ। Whose bike is this, whose bike is this, यसरी। अब उत्तरमा के हुन्छ? यो मेरो बाइक हो। अब यो मेरो बाइक हो कसरी भन्ने यसलाई? This is my bike. यस्तो this is that is चाहिँ धेरै सुने भएर कतिपयलाई ग्रामर नजाने पनि यो माने दिस हो नि त, त्यो माने द्याट हो, यो चाहिँ धेरैलाई थाहा भइरहेको हुन्छ। सिम्पल छ यो सेन्टेन्स है त, यसमा कुनै मेन भर्बै छैन। ओके, अर्को सेन्टेन्स, तिमी यो बाइक कहिले किन्यौ? ओ सरी, तिमीले यो बाइक कहिले किन्यौ? ओके, तिमीले यो बाइक कहिले किन्यौ? एक्चुअली यसलाई म चेन्ज गरिदिन्छु, हाम्रो यो तिमीले हुन्छ ल। तिमीले यो बाइक कहिले किन्यौ प्रश्न सोधिरहेको छ यहाँ। किन्यौ भने चाहिँ सिम्पल पास्टको कुरा, कहिले भने चाहिँ टाइम सोधिरहेको छ, सो सिम्पल पास्ट भयो। सिम्पल पास्ट भन्ने बित्तिकै अघि पनि गरेको थियौँ हामीले, हेल्पिङ भर्ब did आउँछ, मेन भर्ब पछाडि V1 आउँछ। ओके, ल कहिले भनेपछि when, helping verb did, subject you, when did you. अब किन्नु भनेको त बाई हो, when did you buy. अब यो बाइक भनेको this bike, when did you buy this bike, यसरी। अब उत्तर के छ?
मैले यो 2 महिना अघि किनेँ। मैले यो 2 महिना अघि किनेँ। यो त पोजिटिभ सेन्टेन्स हो, त्यही भएर के लाग्छ? भी टू मात्र लाग्छ है त। आई भी टू के हुन्छ बाईको? बट, I bought, मैले किनेँ। अब इट, अब यो दिस बाइकलाई अब हामीले इटले जनायो है त। I bought it, मैले यो बाइक किनेँ कहिले? 2 महिना अघि भनेपछि 2 मन्थ्स, 2 महिना भनेको समयको अवधि हो, त्यही भएर यसमा के लाग्छ? Ago. I bought it 2 months ago, यसरी है त। मैले त्यति छिटो बोलिरहेको छु जस्तो लाग्दैन मलाई, तर कतिपयलाई एकदमै छिटो बोले जस्तो पनि फिल हुनसक्छ। सकेसम्म म बिस्तारै नै बोल्ने कोसिस गरिरहेको छु। सो एकदम भिडियोलाई चाहिँ ध्यान दिएर हेर्नुहोस्, एकदम ध्यानपूर्वक हेर्नु होला। अब अर्को सेन्टेन्स हेर्नुहोस्। तपाईँ किन यति धेरै खुसी हुनुहुन्छ? कति बोल्छौँ हामी यस्तो सेन्टेन्स होइन? तपाईँ किन यति धेरै खुसी हुनुहुन्छ? अब किन भनेपछि सबभन्दा पहिला वाइ। अब यो प्रेजेन्ट हो, अनि प्रेजेन्ट भएपछि के हुन्छ? यसमा युमा आर लाग्छ, इजएमआर हो नि त, सो आर लाग्छ। Why are you. अब यति धेरै खुसी लाग्यो भन्ने सो ह्याप्पी, के भन्ने? So happy. Why are you so happy? तपाईँ किन यति धेरै खुसी हुनुहुन्छ? यसरी गर्ने हो क्या। अब अर्को उत्तरमा के छ? किनकि मैले अस्ट्रेलिया जाने भिजा पाएँ। पाएँ भनेपछि पास्टमै पाएँ, भी टू। ओके, किनकि मैले अस्ट्रेलिया जाने भिजा पाएँ। Because, यो because भनेको किनकि। अब सब्जेक्टबाट सुरु गरौँ। मैले अस्ट्रेलिया जाने भिजा पाएँ भनेपछि के हुन्छ? Because I पाएँ भनेपछि गेटको भी टू गट। ओके, पाउनु भनेको गेट, यसको भी टू गट हुन्छ। I got a visa, I got a visa भनेको मैले भिजा पाएँ। अब अस्ट्रेलिया जानको लागि भनेपछि यसलाई सिधै I got a visa to go to Australia, किन जानु भनेपछि to go to Australia. Australia भनेको एउटा देशको नाम हो, डिरेक्सन, एक ठाउँबाट अर्को ठाउँमा जाने कुरा आइरहेछ, गो पछि टु लाग्छ है। Because I got a visa to go to Australia, यसरी पनि गर्न सकिन्छ। अर्को यहाँनिर सिधै टु गो नलेखेर I got a visa to Australia, to go हटाइदिउँ त, I got a visa to Australia, यसरी पनि बोल्न सकिन्छ। टु गो टु अस्ट्रेलिया पनि ठिक छ, टु अस्ट्रेलिया मात्र पनि ठिक छ। ओके, सिम्पल पास्ट टेन्समा छ यो, भी टू आइरहेछ। अब अर्को, तपाईँ किन यस्तो गर्दै हुनुहुन्छ भनेको तपाईँ किन यो गर्दै हुनुहुन्छ, यस्तो मतलब यो किन गर्दै हुनुहुन्छ भन्नु खोजेको। ओके, अब यो त गर्दै हुनुहुन्छ भने चाहिँ गरिरहनु भएको छ, कन्टिन्युस टेन्स हो। कन्टिन्युस टेन्समा हेल्पिङ भर्ब के लाग्छ? इजएमआर र मेन भर्ब भी फोर लाग्छ। अब सुरुमा के हुन्छ? डब्लुएच वर्ड why, why पछि के लाग्छ? सब्जेक्ट you हो, त्यही भएर आर, why are you. अब भी फोर के हुन्छ? Doing. Why are you doing this? तपाईँ किन यस्तो गर्दै हुनुहुन्छ? Why are you doing this? Present continuous टेन्सको WH question. अर्को, उसले मलाई यो गर भन्यो, उसले मलाई यो गर भन्यो, कसरी यसले भन्यो? सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो, भी टू भयो। के हुन्छ अब? उसले भन्यो, he told, tail माने भन्नु, टेलको V2 told, he told me, उसले मलाई भन्यो। अब यो गर भन्यो, उसले त मलाई के भने हुन्छ? यो गर, do it भने हुन्छ। तर यो इम्पेरेटिभ हो के, इम्पेरेटिभलाई हामीले जहिले पनि टुले जोड्नुपर्छ है। He told me to do it, he told me to do it. उसले मलाई त्यहाँ जाऊ भन्यो भन्यो भने he told me to go there, यसरी टुले जोड्नुपर्छ है। He told me to do it, simple past टेन्समा छ, भी टू आयो त्यही भएर। के तिमी थाकेका छौ? प्रश्न हेर्नुहोस् है, के तिमी थाकेका छौ? अब प्रेजेन्ट हो, युमा के लाग्छ? आर हुन्छ, त्यही भएर हेल्पिङ भर्बबाट सुरु हुन्छ, यस नो क्वेसन हो, त्यही भएर आर अगाडि आउँछ। Are you tired? Are you tired? यसको उत्तर के हुन्छ? म आज अलिकति थाकेको छु, म आज अलिकति थाकेको छु, के हुन्छ? सब्जेक्ट I, आईमा लाग्छ am, I am a bit, अलिकति भन्नलाई a bit tired, I am a bit tired today, I am little tired today पनि हुन्छ। अ बिटको ठाउँमा के पनि हुन्छ?
Little, I am little tired today, I am a bit tired today. Okay, यसरी यो सिम्पल सेन्टेन्स हो, यसमा कुनै मेन भर्ब नै छैन। कतिपयलाई यो टायर्ड भनेको मेन भर्ब भन्ठान्नु होला। यो टायर्ड भनेको थाकेको, थकित, एडजेक्टिभ, विशेषता हो। मेरो अवस्थाको बारेमा कुरा भइरहेको छ यहाँ, मैले कुनै काम गर्ने कुरा भएको छैन है। अर्को, तिमीलाई के चाहियो? तिमीलाई के चाहियो? यो चाहियो देख्दा पास्ट जस्तो लाग्छ। चाहियो, आयो गयो खायो चाहियो, पास्ट जस्तो लाग्छ, होइन नि, यो प्रेजेन्ट हो। अहिले प्रेजेन्टमा म सोध्दैछु तिमीलाई के चाहियो। अब यो तिमीलाई के चाहिएको इङ्ग्लिस जे पनि हुनसक्छ होइन है, म लजिकल्ली बुझाउँछु। अब के चाहियो भनेपछि यो त के त डब्लुएच हो, वाट हुन्छ। अनि तिमीलाई के चाहिएको छ, तिमी के चाहन्छौ, यो हिसाबले के। सो यो सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो। हेल्पिङ भर्ब के लाग्छ? Do does, main verb V1 लाग्छ। अब what do लाग्छ युमा, सो what do you. अब what do you want भन्यो भने के हुन्छ? तिमी के चाहन्छौ हो, तिम्रो इच्छा के छ, त्यस्तो इच्छा सोधेको भयो कि तिमीलाई के चाहियो, इच्छा सोधेको भयो। अब तिमीलाई के चाहिएको छ, तिमीलाई के कुराको चाहिँ आवश्यकता छ भन्यो भने त आवश्यकता जरुरतको कुरा भयो। त्यति बेला के हुन्छ फेरि? What do you need, यसरी गर्नु पऱ्यो। What do you want, what do you need, both are correct, दुइटै ठिक छ। तिमी के चाहन्छौ भन्नु पऱ्यो भने वान्ट लगाउनुहोस्, तिमीलाई के कुराको आवश्यकता छ, के चाहिएको छ भन्यो भने चाहिँ निड लगाउनुहोस्। ओके, त्यो बोल्ने व्यक्तिमा भर पर्छ कि वान्ट लगाउने कि निड लगाउने भन्ने कुरा। ओके, अब मलाई फिल्म हेर्न जानको लागि पैसा चाहियो, उसले के भन्यो अब उत्तरमा? मलाई फिल्म हेर्न जानको लागि पैसा चाहियो भनेको मलाई पैसा चाहियो, यो मेन सेन्टेन्स हो। यो के हो? सिम्पल प्रेजेन्ट हो। सिम्पल प्रेजेन्ट भनेपछि के हुन्छ? सब्जेक्ट पछि B1 B5 लाग्छ, अब्जेक्ट लाग्छ, किनकि यो पास्टको कुरा गरेर त होइन। मलाई अहिले पैसा चाहियो, आई। अब जरुरत हो भने निड, चाहने हो भने वान्ट, अघि नै भने मैले। अब यसमा I want पनि हुनसक्छ, I need पनि हुनसक्छ। I need money, I want money, मलाई पैसा चाहियो। अब फिल्म हेर्न जानको लागि भनेपछि के हुन्छ? जानको लागि भनेको टु गो, टु गो। अब फेरि हेर्नु भन्ने भए आइरहेको छ, फेरि टुले जोड्ने, टु वाच। अब फिल्म भनेको कुनै एउटा फिल्मको कुरा हुँदैछ, अ मुभी, कुनै खास मुभीको कुरा गऱ्यो भने the movie पनि हुन्छ। I want money to go to watch a movie, I need money to go to watch a movie. Okay, so simple present टेन्सको sentence positive sentence है त। नेक्स्ट वान क्वेसन, के तिमी उनीहरूसँग पार्टीमा आउँदैछौ? आउँदैछौ, कन्टिन्युस, आउँदैछौ, कन्टिन्युस टेन्स हो। सो के लाग्छ? हेल्पिङ भर्बमा इजेमआर, मेन भर्बमा बिफोर। अब तिमी भनेपछि के लाग्छ? आर लाग्छ। अनि यो त के हो? यस नो क्वेसन हो, त्यही भएर आरबाटै सुरु हुन्छ। Are you, are you. अब आउँदैछौ भनेपछि के हुन्छ? Are you coming to the party, are you coming to the party. अब उनीहरूसँग भनेपछि के हुन्छ? With them. Are you coming to the party with them, are you coming to the party with them. यसरी सेन्टेन्स बनाइन्छ क्या। यो हाम्रो प्रेजेन्ट कन्टिन्युसको यस नो क्वेसन भयो कि। सो हरेक टेन्सलाई प्र्याक्टिस गर्नु पऱ्यो है। अब यहाँ के आयो उत्तरमा? अह, मेरो आज अन्तै जानु छ, मतलब म तिम्रो पार्टीमा आइरहेको छैन, म अन्त जाँदैछु, म अन्तै जानु छ। अब कुनै पनि काम गर्नु छ, यसो गर्नु छ, उसो गर्नु छ भनिसकेपछि हाम्रो के लाग्छ? त्यो मैले सिकाइसकेको छु एउटा टपिकमा। त्यसमा हाम्रो के लाग्छ? ह्याज टु, have to लाग्छ। Have to, has to plus V1, V1 लाग्छ, यो स्ट्रक्चर लाग्छ। अब अह भनेपछि के हुन्छ? नो। अब मेरो आज अन्तै जानु छ भनेपछि के हुन्छ? आईमा के लाग्छ? Have to, I have to go, मेरो जानु छ अन्तै कतै, मेरो आज अन्तै जानु छ, अन्तै अन्तै कतै भन्नलाई हामी इङ्ग्लिसमा के भन्छौँ? Somewhere else, somewhere else, somewhere else. त्यसै गरी समवन एल्स। यो पनि यो ग्रामरको एउटा टपिक हो कि है। अन्त कतै जानु छ मात्र भने I have to go somewhere मात्र भन्थ्यो, तर अन्तै कतै भनिसकेपछि के हुन्छ? I have to go somewhere else, no, I have to go somewhere else, मेरो आज अन्तै जानु छ। यो have to has to modal भर्बको अन्तर्गत पर्छ। ओके, यो सिक्नुपर्छ है, यो सिकेपछि मात्र सेन्टेन्स बनाउन सकिन्छ। अर्को, म तपाईँको लागि के गर्न सक्छु? सक्छु, सक्ने भनेपछि के हुन्छ? क्यानको कुरा आउँछ अनि क्यानसँग त V1 लाग्छ। सो पहिला सुरु डब्लुएच वर्डबाट सुरु गरौँ। वाट, के भनेपछि, अनि वाट पछि helping verb can. What can I do, म के गर्न सक्छु? अब तपाईँको लागि भनेपछि for you. What can I do for you, what can I do for you. यसरी। सोध्नु भएकोमा धन्यवाद। सोध्नु भएकोमा, यहाँ मा छुटेछ, ओके। सोध्नु भएकोमा धन्यवाद यसरी भन्नु पऱ्यो भने के हुन्छ? Thank you भने पनि हुन्छ, thanks मात्र भने पनि हुन्छ। ल, thanks भनेको धन्यवाद। अब सोध्नु भएकोमा भनेपछि thanks for asking, यो फर प्लस बिफोर लाग्छ, ओके। ल, thanks for asking. अब मेरो घरमा आउनुभएकोमा धन्यवाद भन्नु के हुन्छ? Thanks for coming to my house. मलाई सहयोग गर्नुभएकोमा धन्यवाद भन्यो भने के हुन्छ? Thanks for helping me. So कुनै यस्तो यसो गर्नुभएकोमा, उसो गर्नुभएकोमा भन्यो भने त्यसमा हाम्रो जहिले पनि के लाग्छ? फर प्लस बिफोर। ल, यसरी, ओके। ल, अर्को छ, के तिमी होसमा त छौ? के तिमी होसमा त छौ? अब यो प्रेजेन्टको कुरा हुँदैछ, सो यसमा इजेमआर लाग्छ। इजेमआर मध्ये तिमी भनेपछि के लाग्छ? आर लाग्छ। Are you. अब होसमा भनेको in your senses, are you in your senses? के तिमी आफ्नो सेन्समा त छौ नि? तिमीले सेन्स गुमाएको त छैनौ नि? के तिमी होसमा छौ नि? Are you in your senses? यसरी गर्नुपर्छ। अँ, म होसमा छु भन्यो भने yes, I am in my senses, यसरी गर्नु पऱ्यो। ओके, सो उत्तर दिने तरिका नि फरक फरक हुन्छ। मलाई सबै थाहा छ, अँ म होसमै छु, मलाई सबै थाहा छ भन्नु पऱ्यो भने यसको इङ्ग्लिस के हुन्छ? मलाई सबै थाहा छ। I know भनेको मलाई थाहा छ। I know everything. Are you in your senses? I know everything. Okay, another one. तपाईँ नेपाल फर्केपछि के गर्नुहुन्छ? ल, तपाईँ नेपाल फर्केपछि के गर्नुहुन्छ? अब विदेश गएको मान्छेलाई सोधिन्छ नि, होइन? अब पहिला सुरु तपाईँ के गर्नुहुन्छ, यो फ्युचरको कुरा हो, यो फ्युचरको कुरा हो। सिम्पल फ्युचर, will र V1 लाग्छ। अब पहिला तपाईँ के गर्नुहुन्छ भनेर बनाऊ है त। वाट, अब हेल्पिङ भर्ब will हुन्छ, subject you. What will you do, तपाईँ के गर्नुहुन्छ? अब यो नेपाल फर्केपछि भनेपछि फेरि यहाँ फर्किनु भन्ने भाव छ नि, होइन? अनि यो नेपाल फर्किने पनि तपाईँ हो, गर्ने पनि तपाईँ हो, सब्जेक्ट त एउटै हो, यहाँ अर्को दुईवटा सब्जेक्ट छैन। सो एउटै सब्जेक्ट भइसकेपछि हामीले यो फर्केपछि भन्नलाई के भन्ने? आफ्टर प्लस बिफोर युज गर्ने कि after returning to Nepal. ल, what will you do after returning to Nepal? तपाईँ नेपाल फर्केपछि के गर्नुहुन्छ? यस्तो सेन्टेन्समा तपाईँ के गर्नुहुन्छ पहिला बनाउने, अनि नेपाल फर्केपछि आफ्टर रिटर्निङ टु नेपाल यसलाई पछि जोड्ने के। Okay, so what will you do after returning to Nepal? अब उत्तर के हुन्छ यसमा? यसको उत्तर के छ? म आफ्नै व्यवसाय सुरु गर्नेछु। यो फ्युचर, यो पनि सिम्पल फ्युचर हो। सो यसमा के हुन्छ? I will start, म सुरु गर्नेछु। I will start के भन्दा my own business, आफ्नै के, I will start my own business. हेर्नुहोस्, म आफ्नै व्यवसाय सुरु गर्नेछु। I will start my own business. Simple future नै हो यो पनि। यहाँ हेर्नु त will plus V1 आइरहेको छ, will start. अर्को, के तपाईँ जागिर खान चाहनुहुन्न? चाहनुहुन्न, चाहनुहुन्छ, चाहनुहुन्न। यो सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ क्वेसन हो कि चाहनुहुन्न भनेपछि नेगेटिभ हो नि त। सो यसमा हाम्रो के लाग्छ? डु अथवा डज। हेल्पिङ भर्ब के हुन्छ? डु अथवा डज, पछाडिपट्टि मेन भर्ब V1 हुन्छ। तर यो नेगेटिभ सेन्टेन्स भएको कारणले यो डुलाई हामी यहीँनिर के गरिदिन्छौँ? डोन्ट गरिदिन्छौँ क्या, डजन्ट गरिदिन्छौँ क्या यहाँनिर। डोन्ट वा डजन्ट गरिदिने कि सिधै। अब यो क्वेसन यस नो क्वेसन भएको कारणले कहाँबाट सुरु हुन्छ? अब डोन्टबाट सुरु हुन्छ। Don't you want, के तपाईँ चाहनुहुन्न भयो कि don't you want. अब जागिर खानु भनेको जागिर पाउन भन्न खोजेको है, त मिनिङ बुझ्नु पऱ्यो है। Don't you want to have a job भन्ने, टु have a job.
अथवा टु गेट अ जब, जे भने पनि हुन्छ। ल, don't you want to have a job? के तपाईँ जागिर खान चाहनुहुन्न? Don't you want to get a job? के तपाईँ जागिर पाउन चाहनुहुन्न, जागिर खान चाहनुहुन्न? यसरी बनाउने। Don't you अब के तपाईँ खाना खान चाहनुहुन्न? के तपाईँ त्यहाँ जान चाहनुहुन्न? सबैलाई यसरी बनाउने क्या। Don't you want to go there, यसरी। Don't you want to eat food? Technique जानेपछि सेन्टेन्स जस्तो पनि बनाउन सकिन्छ। यो त टेक्निक हो होइन, सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ यस नो क्वेसन। अब म जागिरदेखि दिक्क भइसकेँ। अब म जागिरदेखि दिक्क भइसकेँ, कुनै पनि काम गर्दा गर्दै म जागिरदेखि थाकिसकेँ, दिक्क भइसकेँ, मलाई वाक्क लागिसक्यो, यस्तो सेन्स ल्याउनको लागि हामीले के युज गर्छौँ हेर्नुहोस् है। I am, आईमा त एम लाग्छ, I am, यसलाई हामी युज गर्छौँ fed up with. Fed up with भनेको एकदम दिक्क, एकदम वाक्क ब्याक्क भइसक्यो भन्ने सेन्स ल्याउनु पऱ्यो भने I am fed up with my job. I am fed up with my job. म आफ्नो जागिरदेखि दिक्क भइसकेँ, अब फेरि अर्को जागिर किन चाहियो मलाई, त्यो सेन्स हेर्नुहोस् न होइन। अब अर्को, के त्यहाँ पानी परिरहेको छ? क्वेसन। यो प्रेजेन्ट कन्टिन्युस हो नि त, परिरहेको छ भनेपछि इजेमआर र भिफो, यति याद गर्नु पऱ्यो। अनि यो त कस्तो क्वेसन हो? के त्यहाँ पानी परिरहेको छ? छ भने यस भन्ने, छैन भने नो भन्ने, यस नो क्वेसन हो। यस नो क्वेसन भएपछि यही हेल्पिङ भर्बबाट हाम्रो सेन्टेन्स सुरु हुन्छ है त। जस्तो सुकै यस नो क्वेसन पनि हेल्पिङ भर्बबाट सुरु हुन्छ। अब पानी पर्नुमा त हाम्रो सब्जेक्ट के हुन्छ? इट हुन्छ जहिले पनि। इटमा के लाग्छ? इज लाग्छ। त्यो यसमा के हुन्छ? Is it भन्नु पऱ्यो। Is it, अब भिफो के हुन्छ? पानी पर्नुलाई रेन भन्छ, रेनको ING raining. Is it raining there? Is it raining there? यसरी। अब उत्तरमा के आयो? यहाँ ठुलो पानी परिरहेको छ, यो पनि यही हो, इजेमआर र भिफो। अब यसमा चाहिँ इटबाट सुरु हुन्छ, it is raining. अब यो ठुलो भनेको एकदम भारी मात्रामा भयङ्कर तरिकाले पानी परिरहेको छ भने, so it is raining heavily here, it is raining heavily here. Okay, यो आन्सर भयो प्रेजेन्ट कन्टिन्युसको क्वेसन, प्रेजेन्ट कन्टिन्युसकै आन्सर। ल, तपाईँले बिहान छाता लैजानु भयो कि भएन? ओके, छाता भएछ, सरी, यो छाता हो एक्चुअली, यो छाता, तल पनि छाता, छाता। ओके, अब यहाँ कस्तो आयो? तपाईँले बिहान छाता लैजानु भयो कि लैजानु भएन? बिहान भनेपछि यो पास्टको कुरा गरे हो, सो यसमा के लाग्छ? डिड लाग्छ अनि भी वान लाग्छ। यसको इङ्ग्लिस के हुन्छ अब? ल, हेल्पिङ भर्बबाट सुरु हुन्छ, यस नो क्वेसन भएको कारणले। Did you, अब लैजानुलाई इङ्ग्लिसमा टेक भन्छ, V1। So did you take an umbrella? Umbrella भनेको हाम्रो भवल साउन्डबाट सुरु हुन्छ, अम्ब्रेला अबाट, त्यही भएर एन लाग्छ। Okay, did you take an umbrella in the morning? Did you take an umbrella in the morning? के तपाईँले बिहान छाता लैजानु भयो कि भएन? यसरी कि भएन भन्नु पऱ्यो भने अर not, or not गर्ने। Okay, did you take an umbrella in the morning or not? Simple पास्टको yes no question. Okay, मैले छाता बोक्नै बिर्सेछु, मैले छाता बोक्नै बिर्सेछु मतलब मैले बिर्सिएँ भन्नु खोजेको हो कि यो पनि बिर्सेछु कुरा के हो? बिर्सिएँ भन्नु खोजेको, सिम्पल पास्ट लाग्छ भी टू। I बिर्सिनुलाई फर्गेट हुन्छ, भी टू के हुन्छ? फर्गट। I forgot, टुले जोड्नु पऱ्यो अर्को भर्बलाई। बोक्नुलाई इङ्ग्लिसमा के भन्छ? Carry, to carry. I forgot to carry an umbrella. ल, मैले छाता बोक्नै बिर्सेछु, I forgot to carry an umbrella. Okay, यो पनि सिम्पल पास्ट। हेर्नु त दुवै सिम्पल पास्ट हो, तर तल चाहिँ भी टू आएछ, माथि भी वान आएछ। तपाईँले सम्झिनुहोस् क्या, जहिले पनि भी टूभित्र डिड लुक्या हुन्छ, अनि पोजिटिभमा डिड छैन हेर्नुहोस् त, तर यो डिड निक्लिन्छ क्या क्वेसनमा नेगेटिभमा, अनि डिड निक्लेपछि हामीले भी टू युज गर्न पाइँदैन, भी वान युज गर्नुपर्छ। मैले हरेक भिडियोमा यो कुराहरू भनिरहेको हुन्छ, तर धेरैले यो चिजहरूलाई चाहिँ ख्याल गर्नु न अनि सधैँ बिगार्नुहुन्छ क्या, सानो सानो कुराले हो नि त बिगार्ने होइन। अब अर्को, अब घर कसरी आउनुहुन्छ त?
अब घर कसरी आउनुहुन्छ त? यो भन्नु खोजेको त्यसो भए घर कसरी आउनुहुन्छ त भन्नु खोजेको होइन। अब घर कसरी आउनुहुन्छ त? यो त फ्युचरको कुरा हो नि, कसरी आउनुहुन्छ? Will V1। कसरी भनेपछि के हुन्छ? How will you come home now? अब घर कसरी आउनुहुन्छ त? How will you come home now? यसरी है त। पानी पर्न बन्द भएपछि आउँछु। यहाँ पनि पछि आइरहेछ। पानी पर्न बन्द भएपछि, पछि भनेपछि यसमा आफ्टर त लाग्छ, यसमा कन्फर्म लाग्छ आफ्टर। ओके, अब पानी पर्न बन्द भएपछि आउँछु, आउँछु भनेको त फ्युचर हो, म आउँछु भने हो, सो I will come. अब पछि भन्नलाई आफ्टर पनि हुन्छ, तर यसमा चाहिँ सब्जेक्ट I छ। पानी पर्नको लागि त सब्जेक्ट के हुन्छ? इट हुन्छ नि। त्यस कारणले आफ्टर पछि बिफोर गर्न पाइँदैन यहाँ माथि जस्तो। अब आफ्टर पछि फुल सेन्टेन्स है त, सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। मेन सेन्टेन्स सिम्पल फ्युचरमा भएपछि यो अब आफ्टर पछि आउने सेन्टेन्स सिम्पल प्रेजेन्टमा हुन्छ। अब I will come after it, अब बन्द भएपछि चाहिँ आफ्टर it stops हुन्छ, अनि स्टप पछाडि फेरि अर्को भब आइरहेछ, त्यो आइएनजीमा हुन्छ, आफ्टर it stops raining. यो कुरा मैले डिटेलमा सिकाएको छु, start plus before, stop plus बिफोरमा सिकाएको छु। त्यही भएर टपिकहरू हेर्ने गर्नुहोस् है। तपाईँले मैले सिकाएको टपिकहरू हेर्ने गर्नुभयो भने यस्तो सेन्टेन्सहरू बनाउन सकिन्छ। I will come after it stops raining, I will come after it stops raining. यसरी हामी कन्भर्सेसन गर्छौँ। हेर्नुहोस्, जति पनि सेन्टेन्सेस बनाउन सकिन्छ डेली लाइफमा हामी कति बोल्छौँ नेपाली सेन्टेन्सहरू होइन। तपाईँहरू आफ्नै आफ्नै प्रोफेसन अनुसारको सेन्टेन्सहरू प्र्याक्टिस गर्नुहोस्। तपाईँ डक्टर हुनुहुन्छ भने त्यही अनुसारको प्र्याक्टिस गर्नुहोस्, तपाईँ अब व्यापारी हुनुहुन्छ भने त्यही अनुसारको सेन्टेन्सहरू प्र्याक्टिस गर्नुहोस्, तपाईँ एउटा हाउसवाइफ हुनुहुन्छ भने त्यही अनुसारको सेन्टेन्सहरू प्र्याक्टिस गर्नुहोस्। सो आफ्नो आफ्नो लाइफमा मिल्ने खालका सेन्टेन्सहरूमा यो सिकेका यस्ता स्ट्रक्चरहरूलाई ल्याउनु पऱ्यो कि आफ्नो जीवनमा प्रयोग गरेपछि नै त्यो चिजहरू आउँछ। सिक्न चाहिँ सिकेर याद छ, तर त्यसलाई आफ्नो लाइफमा प्रयोग गरिएन भने कहिले पनि इङ्ग्लिस बोल्न सकिँदैन। ओके, सो I hope तपाईँले पक्कै पनि म सँगसँगै प्र्याक्टिस गर्नुभएको छ र नबुझेको कुराहरू तपाईँले यो कमेन्ट सेक्सनमा पनि लेख्न सक्नुहुन्छ। त्यो भयो भने के के कुराहरू तपाईँहरूले बुझ्नु भएको छैन, कस्तो कस्तो कुराहरू कन्फ्युजन भएको छ भन्ने कुरा पनि मलाई थाहा हुन्छ त्यहाँबाट। ओके, र भिडियोलाई दोहोऱ्याएर तेह्राएर हेर्नुहोस्, अझै कन्फ्युजन क्लियर हुन्छ। एकचोटि हेर्दा तपाईँको कतिवटा मिल्यो, अब दोहोऱ्याएर हेर्नुहोस् कतिवटा मिल्छ होइन। सो प्र्याक्टिस गर्दै गर्दै जानुहोस्, भिडियो हेर्दै जानुहोस्, सिक्दै जानुहोस्। तर यस्तो ट्रान्सलेसनको मात्र भिडियो नहेर्नुहोस् है, यो मात्र नहेर्नुहोस्, यो इनफ हुँदैन। किनकि तपाईँले यहाँबाट चाहिँ बुझा बुझा जस्तो लाग्छ, तर आफूले सेन्टेन्स बनाउन सकिँदैन। यो प्र्याक्टिसको लागि ल्याएको भिडियो हो, त्यस कारणले पहिला टपिकहरूबाट राम्रोसँग सेन्टेन्स बनाउन सिक्नुहोस्, अनि मात्र यो भिडियो तपाईँको लागि फाइदाजनक हुनसक्छ। ओके, सो I hope तपाईँहरू सबैजनालाई यो भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि यो भिडियो अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। र च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। र यस्तै इम्पोर्टेन्ट भिडियोहरू मैले एभ्रिडे हालिरहेको हुन्छु। अहिले अलि रेगुलर भिडियो मैले हाल्न सकिरहेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। तर अब म रेगुलर भिडियो हाल्ने कोसिस पनि गर्नेछु। ओके, ल अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।